लगभग लामो समय हरेक बीमकसँग इन्डिभिजुअली हामीले इन्टरेक्सन गरेका छौँ। त्यसबाहेक पनि बीमा क्षेत्रका विभिन्न सङ्घ संस्थाहरू, बीमा सङ्घहरू तिनटै, त्यसै गरी मध्यस्थकर्ता सङ्घ, सर्भेयर सङ्घ लगायतका विभिन्न स्टेक होल्डरसँग नियमित रूपमा हामीले अन्तर्क्रिया गरेका छौँ। त्यसका आधारमा उहाँहरूले भन्नुभएका कैयौँ विषयमा हामीले उहाँहरूले भन्नुभन्दा अगाडि पनि इन्टरभेन्सन सुरु गरिसकेका छौँ। जस्तो एउटा कुरा मैले आज यहाँ जानकारी गराउन चाहे, प्रायः सबै बिमकको साथीहरूको एउटै भनाइ थियो, जुन नेपाल बीमा प्राधिकरणबाट विगतमा जारी भएका एक निर्देशनहरू छन् त्यसलाई एकीकृत स्वरूपमा आएको भए त्यसले हामीलाई सहज हुन्थ्यो भन्ने थियो। त्यो सम्बन्धमा हामीले आएको 3-4 दिनमै एउटा कमिटी बनाएर तत्सम्बन्धमा एकीकृत निर्देशनलाई चाहिँ एकीकृत गर्ने, कैयौँ विषयहरू हाम्रो नियमावलीमा परेका छन् त्यसलाई निर्देशनबाट हटाउने, सँगसँगै जहाँ चाहिँ आवश्यक पुनरावलोकन आवश्यक छ त्यसलाई समयानुकूल बनाउने भन्ने सम्बन्धमा काम सुरु भइसकेका छ। सम्भवतः 1.5-2 महिनाभित्र दुई कति लाग्छ अब अहिले ठ्याक्कै यकिन भन्न सकिएन, 54-55वटा प्लस निर्देशनहरू छन्, त्यसलाई हामी जीवन बिमा, निर्जीवन बिमा, पुनर्बिमा, लघु बिमाका लागि फरक फरक सेक्सनमा हुने गरी प्रकाशित गर्ने र जुन तपाईँहरूलाई कार्यान्वयन गर्न सहज होस्, दुविधा उत्पन्न नहोस्, छरिएका विषयलाई एक ठाउँमा ल्याउने र त्यसलाई अझ थप व्यवस्थित गर्ने, थप संशोधन गर्ने काम त निरन्तर हुने नै भयो। एउटा जानकारी गराउन चाहेँ मैले। त्यसबाहेक पनि हामीले आन्तरिक रूपमा पनि कमिटीहरू बनाएर विभिन्न कामहरू सुरु गरिरहेका छौँ। तपाईँहरूका सुझाव, बजारको सुझाव, अब समग्रमा बीमा क्षेत्रको हितका लागि सम्पूर्ण स्टेक होल्डरको हित सुनिश्चित हुनुपर्छ। यसमा बिमितको हितको कुरा हाम्रो ऐनले प्रस्तावनामै जुन उल्लेख गरेको छ, बिमितको हित संरक्षण हाम्रो पहिलो प्रायोरिटीमा पर्दछ। त्यति भन्दै गर्दा बिमकको वित्तीय स्वास्थ्य बलियो भएन भने बिमितको हित संरक्षण हुन सक्दैन। बिमकको वित्तीय स्वास्थ्य बलियो बनाउनका लागि हामीले गर्नुपर्ने जहाँ सहजीकरण छ त्यसका लागि हामी अत्यन्त जिम्मेवारीपूर्वक तयार छौँ। यसमा रहेका अन्य स्टेक होल्डरको रूपमा मध्यस्थकर्ता साथीहरू हुनुहुन्छ, सर्भेयरहरू हुनुहुन्छ, बिमकमै कार्यरत कर्मचारी साथीहरू हुनुहुन्छ, सबैको हित समग्रतामा जबसम्म सुनिश्चित हुन सक्दैन बीमा उद्योगले आफ्नो सही बाटो समात्न सक्दैन। यसको अर्थ विगतमा भएका प्रयासहरू पर्याप्त थिएनन् भन्ने होइन। विगतमा भएका प्रयासहरू जुन पर्याप्त थिए त्यसलाई थप हामीले व्यवस्थित परिष्कृत बनाउँदै अगाडि लैजानुपर्नेछ। विगतमा भएका असल अभ्यासको निरन्तरता र थप नयाँ असल अभ्यासको अङ्गीकार, अन्तर्राष्ट्रिय असल अभ्यासको अङ्गीकार हाम्रो प्राथमिकतामा पर्नेछ। अघि हाम्रो बीमा विज्ञ सरले भनिरहनु भएको थियो अन्डरराइटिङको इस्यु। हामी कतै कतै धेरै कुराहरू बिमितका तर्फबाट सुन्दा एउटा कस्तो महसुस हुन्छ भने हामी कतै अन्डरराइटिङमा जुन तहमा व्यवस्थित हुनुपर्ने हो, हुन नसकेको हो कि, यसमा हामी सबैले सूक्ष्म रूपमा मनन र समीक्षा गर्न आवश्यक छ। रेगुलेटरी इन्टरभेन्सनबाट मात्रै सुधार हुने भन्ने विषयमा हामीले सोच्नुभन्दा पनि हाम्रो अन्डरराइटिङमा यदि कहीँ कतै केही इस्युजहरू छन् भने त्यसलाई हामी सबै मिलेर म एकदम सुधारका लागि आग्रह गर्न चाहन्छु। हामीले अन्डरराइटिङलाई जब व्यवस्थित गर्न सक्यौँ भने क्लेम सेटलमेन्ट पनि मोर इफेक्टिभ हुन सक्छ होला। मिस सेलिङ हुने, फोर्स सेलिङ हुने इस्युजहरू कम हुँदै गयो भनेपछि बिमितले आफ्नो हक जुन अनुसार पाउनु पर्ने हो त्यो अनुसार पाउन सक्छ होला। अब यो विषयमा हामी सबै सम्बद्ध स्टेक होल्डरहरू मिलेर एक ठाउँमा बसेर जहाँ जहाँ हाम्रा इस्युहरू छन् त्यसलाई क्रमिक रूपमा फिक्स गर्दै जानुपर्नेछ। इन्टरभेन्सन हामीले समग्र बीमा उद्योगको हितलाई केन्द्रमा राखेर बीमा उद्योगको हितसँगै बीमा उद्योगले राष्ट्र निर्माणमा पुर्याउन सक्ने योगदानलाई सेन्ट्रल पोइन्टमा राखेर हामीले आवश्यक इन्टरभेन्सन गर्नुपर्नेछ। यसमा बीमा प्राधिकरणभित्रै पनि बीमा प्राधिकरणका समग्र साथीहरू, त्यसबाहेक हाम्रो बाहिरका अन्य स्टेक होल्डरको भूमिका अत्यन्त महत्त्वपूर्ण रहन्छ। एक क्षेत्रको हितले मात्रै बीमा क्षेत्रको हित हुन सक्दैन। हामीले समग्रताको हितलाई केन्द्रमा राखेर विशेष गरी बीमा प्राधिकरणबाट हामीले लिने आगामी नीतिहरू, समग्र बीमा बजारको विस्तार, विकास, यसको समुन्नति र हाम्रो ऐनले परिकल्पना गरेको बीमा क्षेत्रलाई व्यवस्थित बनाउने, नियमित बनाउने, प्रतिस्पर्धी बनाउने, पारदर्शी बनाउने मुख्य मन्त्रका साथ हामीले काम गर्ने म विश्वास दिलाउँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद।